पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो दाबी, 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कर्मचारीलाई दबाब दिएर पतञ्जलीलाई जग्गा दिलाएको माधव नेपालबारे अख्तियारको निष्कर्ष। माधव नेपाल भन्छन्, पतञ्जली निर्णयबारे मलाई केही याद छैन, बदनियत पनि होइन। नेकपा एकीकृत समाजवादी भन्छ, अख्तियारले क्षेत्राधिकार नाग्यो। नेपालको इतिहासमा अख्तियारबाट पूर्व प्रधानमन्त्रीमाथि पहिलो पटक भ्रष्टाचारको मुद्दा दायर। भ्रष्टाचार मुद्दापछि माधव नेपालको प्रतिक्रिया, ओली बदलावको भावनाबाट चल्छन्, मेरो राजनीतिक सक्न चाहन्छन्, अरू विकल्प छैन, अदालत गएर बयान दिनुहोस् भन्दै माधव कुमार नेपाललाई शम्भु थापाको सुझाव। विपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित। सत्ताको राप र तापमा मुलुक र जनतालाई घाटा हुने काम गर्नु हुँदैन भन्छन् कंग्रेस सांसद चन्द्र भण्डारी। भ्रष्टाचार गर्नेलाई टुँडिखेलमा उभ्याउनु पर्ने नेमकिपाका सांसद सुवालको भनाई। सप्तकोशीमा सशस्त्र प्रहरीका दुई गोताखोर बेपत्ता। माधव नेपाल जोडिएको पतञ्जली जग्गाको मुख्य नायकी शालिग्राम भएको अनुसन्धानबाट पुष्टि। भारतमा प्याजको भाव आकाशीय, नेपालमा के हुन्छ हेर्नुहोस् आजको समाचारमा। तुलसी सहकारी ठगीमा केदारनाथ शर्मालाई 6 वर्षको कैद। सदन खुलाउन कंग्रेस र रासपा नेताहरूबीच भएको छलफलमा पनि सहमति भएन। गुणस्तरीय मह उत्पादन गर्न सके बजारको चिन्ता लिनु नपर्ने कृषि मन्त्री अधिकारीको भनाई। बजेटले सुशासन, सामाजिक न्याय र समृद्धि ओझेलमा पार्ने देखिएको माओवादी सांसद शर्माको टिप्पणी। प्लास्टिक प्रदूषण नियन्त्रणका लागि अभियान चलाउन आवश्यक भएको सांसद विष्णु कुमारी सापकोटाको भनाई। सुनका गहनामा लगाएको 2% विलासिता कर फिर्ता लिन व्यवसायीको माग। घर जग्गा खरिद बिक्री गर्दा उच्च पदस्थ व्यक्तिहरूको नातेदार भए पनि खुलाउनु पर्ने। नागरिकता विधेयकमा ब्रिटिस गोर्खाहरूको हकमा विशेष निर्णय गर्न जरुरी भएको संसदहरूको भनाई। कर्मचारी संगठनले आगामी जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने। सरकारले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरणको प्रक्रिया अगाडि बढाउने गृहमन्त्री रमेश लेखकको भनाई। प्लास्टिक प्रयोग अन्त्यको अभियान बालबालिकाबाट सुरु गर्नुपर्ने सरकारवालाहरूको भनाई। जारी भएको तेस्रो दिनमै सम्पत्ति शुद्धिकरण निर्देशन संशोधन, घर जग्गा कारोबारमा केवाईसी नचाहिने। नयाँ कर लागेपछि बोरामै 20 रुपियाँले बढ्यो सिमेन्टको मूल्य। पश्चिम नेपालको भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण र मनसुन जन्य विपद न्यूनीकरणका लागि बजेट अपर्याप्त। पोर्चुगलमा रहेका नेपालीलाई पुलिस रिपोर्ट प्रमाणीकरण सहज। अन्नपूर्ण हिमाल आरोहणको 75 वर्ष पूरा भएको अवसरमा आयोजना गरियो अन्नपूर्ण हिरक महोत्सव। नेप्से घटे पनि हाइड्रो पावरमा आकर्षण, बढ्यो कारोबार। नेपाली फिल्म जन्ते बाख्रोलाई 150 भन्दा धेरै सो। आरसीबीले बेंगलुरु घटनामा ज्यान गुमाएको परिवारलाई झनै 10 लाख रुपियाँ दिने। न्युजिल्यान्डमा 3 माओवादी सांसद निलम्बित। हजका लागि साउदी पुगे 15 लाख भन्दा धेरै विदेशी। रुसले युक्रेनमाथि गर्यो जवाफी हमला, 5 जनाको मृत्यु। गाजामा 2 बन्धकको शव बरामद गरेको इजरायली सेनाको दावी। हार्वर्ड विश्वविद्यालयमा ट्रम्पले रोके विदेशी विद्यार्थीहरूको भिसा। गाजा युद्धविराम प्रस्तावमाथि अमेरिकाले फेरि लगायो भिटो। र स्वास्थ्य जानकारीमा टुसा उम्रिएको आलु प्याज खानु स्वास्थ्यका लागि फाइदा कि हानि लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 23 गते शुक्रबार, इस्वी सम्वत जुन 6 2025। आज ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिमाना र सजाय माग दाबी सहित भ्रष्टाचारमा मुद्दा दायर भएको हो। अन्यको हकमा पनि बिगो रकम फरक फरक रहेको छ। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लागेको छ। भ्रष्टाचार मुद्दा दायर भएपछि माधव नेपालको सांसद पद स्वत निलम्बनमा परेको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। त्यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पनि पहिलो पटक हो। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2081 मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट दिने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री वितरण गर्न भने पाइने छैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यति बेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएका थिए। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। भ्रष्टाचार विरोधी छवि बनाउनु भएका माधव कुमार नेपाल प्रधानमन्त्री भएको 100 दिनमा बालुवाटारले रात्रि भोजको आयोजना गर्यो। तर खानाको व्यवस्था गरिए भन्दा पाहुना धेरै भएपछि केहीलाई खानेकुरा पुगेन। निम्ता मान्न गएका नेताहरू बालुवाटार प्राङ्गणमा पर्खिएर बसेका थिए। माधव नेपाल घुम्दै फिर्दै ती नेताहरू भएकै ठाउँमा पुग्नुभयो। उहाँले पाहुनाहरूलाई खाना खानुभयो भनेर सोध्नुभयो। जवाफ दिए, खाना सकिएको रहेछ, आउँदैछ, पर्खिरहेका छौँ। नेपालको मुखबाट हठात निस्क्यो, धन्न मैले खाइसकेछु। माधव नेपाल प्रधानमन्त्री भएपछि भर्खर सत्ता छोड्नु परेको झोकमा माओवादी सडकमा उत्रिएको थियो। माओवादीको वाइसिएल सडक मोर्चाको अग्रपंक्तिमा थियो। माओवादीको आन्दोलन दबाउनु पर्छ भनेर महेश बस्नेत सहितका नेताहरू प्रधानमन्त्री माधव कुमार नेपाललाई भेट्न गएका थिए। उनीहरूले आफूहरूले पनि त्यस्तै युवा दस्ता बनाउनु पर्ने बताए। आफू विरुद्धको आन्दोलन गर्नेलाई तह लगाउने कुरा आएपछि प्रधानमन्त्री नेपाल उत्साहित हुनुभयो। त्यसपछि महेश बस्नेतले नेपालसँग भन्नुभयो, त्यसका लागि हामीलाई खर्च चाहिन्छ। उत्साहित माधव नेपालले तुरुन्तै 25,000 रुपियाँ बस्नेतलाई दिएर भन्नुभयो, सक्दो खर्च गर्नु। तर त्यो 25,000 रुपियाँ आन्दोलन दबाउने रणनीति र कार्यनीतिका लागि एक छेउ पनि थिएन। लोभ र किफायतका सन्दर्भमा माधव नेपालबारे यस्ता थुप्रै किस्सा छन्। तर उहाँलाई चिने जानेकाहरू भन्ने गर्थे, माधव कुमार नेपाल भ्रष्टाचार चाहिँ गर्दैनन्। नेपाल 11 जेठ 2066मा मुलुकको 34औं प्रधानमन्त्री बन्नु भएको थियो। 2064को संविधान सभा निर्वाचनमा पराजित भएपछि पार्टी महासचिव पदबाट राजीनामा दिनुभएका नेपाललाई संविधान बनाउन आवश्यक पर्छ भनेर त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान सभामा ल्याउनु भएको थियो। नेपाल संविधान सभाको संवैधानिक समितिको सभापति भएर संविधान निर्माणमा भूमिका खेल्दा खेल्दै प्रचण्डको सरकार भने ढल्यो। प्रचण्ड सरकारमा नेकपा एमाले पनि थियो, तर रुक्माङ्गद कटुवाल प्रकरणपछि एमाले सरकार छोड्यो। बहुमत गुमाएपछि माओवादीका अध्यक्ष प्रचण्डले पनि नैतिकताको आधारमा 9 महिनामै राजीनामा दिनुपर्ने भयो। प्रचण्डले नै संविधान सभामा ल्याएका माधव कुमार नेपाल नेपालका प्रधानमन्त्री बन्नुभयो। त्यसबेला प्रचण्ड सरकार ढालेर नेपाललाई प्रधानमन्त्री बनाएको आरोप माओवादीले खुलेआम भारतलाई लगाउँदै आएको थियो। उनीहरूले गरेको सडक आन्दोलनमा माओवादीका अध्यक्ष प्रचण्डले भारतलाई लक्षित गर्दै सडकबाटै भन्ने गर्नुहुन्थ्यो, हामी सिधै मालिकहरूसँग संवाद गर्छौँ। त्यतिखेरदेखि नै भारत सरकारको सहयोगमा प्रधानमन्त्री बनेको आरोप लागेका माधव नेपालको राजनीतिक जीवन नै लगभग समाप्त पार्ने गरी बिहिबार खबर सार्वजनिक भयो। माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर। भ्रष्टाचारको मुद्दा दर्ता भएसँगै उहाँको सांसद पद समेत निलम्बन भएको खबर हावाको वेगसँगै फैलिँदै गर्दा नेपाल आफ्नै निर्वाचन क्षेत्र रौतहटमा कार्यकर्ता र मतदातासँग भेटघाट गरिरहनु भएको थियो। उहाँमाथि अख्तियारको आरोप छ, पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता, एउटा संयोग भयो जुरो। भारतकै सहयोगमा प्रधानमन्त्री बनेको आरोप खेपिरहनु भएका नेपालमाथि भ्रष्टाचारको जघन्य मुद्दा पनि भारतीय कम्पनी पतञ्जलीलाई नै सहयोग गरेको भन्दै लाग्यो। बिहिबार पार्टी कार्यक्रममा गृह जिल्ला रौतहटको गौर पुग्नुभएका नेपालले आफ्ना कार्यकर्तालाई आफू सधैँ सुशासनको पक्षमा रहेको भन्दै निराश नहुन आग्रह गर्नुभएको छ। मैले आजसम्म कहिले पनि कुनै पनि भ्रष्टाचार गरेको छैन, तर म विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको समाचारहरू आएका छन्। नेपालले भन्नुभयो, म सधैँ सुशासनको पक्षमा अडिग छु, कसैले भ्रष्टाचारी सिद्ध गर्न सक्दैन। नेपालले यसो भनिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने उहाँले भ्रष्टाचार गरेका ठहर गरी विशेष अदालतमा मुद्दा दायर गरेको छ। मन्त्री परिषदको निर्णयमा अख्तियार छिर्न नपाउने भन्ने प्रावधान बाहेक उहाँहरूमाथि लागेका आरोप निकै बलिया छन्। त्यसमाथि पूर्व प्रधानमन्त्री समेत रहिसकेकाले र तुलनात्मक रूपमा भ्रष्टाचार गर्दैनन् भनिएका नेपाल विरुद्ध मुद्दा दर्ता गर्दा अख्तियारले पक्कै पनि कमजोरी कडी भने समाएको छैन। अब नेपालमाथि लागेको आरोपलाई अदालतले सदर गरे पनि नगरे पनि उहाँको राजनैतिक जीवनमा लागेको धब्बा भने मेटिन कठिन छ, जुन सूर्यग्रहण जस्तै छ। यससँगै राजनैतिक जीवनको उत्तरार्धमा नेपालले नैतिकताको विरासत जोगाउने अवसर पनि गुमाउनुभयो। 2032 सालमा कोअर्डिनेसन केन्द्र हुँदै 2064 सालसम्मको एमाले राजनीतिमा एकछत्र नेतृत्व गर्दै आउनुभएका नेपालले राजनीतिक जीवनको उर्वर समय एमालेमै बिताउनुभयो। भूमिगत कालमा होस् या खुला राजनीतिमा आएपछि पनि नेपालले सुख दुःख एमालेमै बिताउनु भएको छ। आफैले बनाएर हुर्काएको पार्टी एमाले निलम्बन गरेपछि 16 चैत्र 2077मा नेपालको एमालेसँगको यात्रा औपचारिक रूपमा टुङ्गिएको थियो। नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्नुभयो। यो पार्टी गठन हुँदा धेरैको टिप्पणी थियो, यो पार्टी आफू बन्नभन्दा पनि एमालेको विरोध बनेको हो। पार्टीको नवौं महाधिवेशनले एमालेको अध्यक्षमा केपी शर्मा ओलीलाई निर्वाचित गरेपछि नै पार्टीभित्र पेलिँदै आउनुभएका माधव कुमार नेपाल फेरि उठ्न सकिरहनु भएको थिएन। एमाले र त्यसपछि बनेको नेकपामा नेपाललाई सजिलो थिएन। अध्यक्ष केपी शर्मा ओलीसँग अलिकति मात्रै मतभेद हुने बित्तिकै उहाँको अघिल्तिर अख्तियारको तरबार तयार हुन्थ्यो। 2076 वैशाखमा त नेपालले अख्तियारलाई बयान नै दिनु परेको थियो। अहिले पनि प्रतिपक्षमा रहेको समाजवादी र यसका अध्यक्ष नेपाल प्रधानमन्त्री ओलीका विरुद्ध खरो रूपमा उत्रिरहेका छन्। त्यसैले ओली सरकारकै बेला नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर हुनुलाई नेकपा एकीकृत समाजवादीले पूर्वाग्रहको रूपमा बुझेको छ। मुद्दाको सम्बन्धमा दुईवटा पक्ष छन्। एउटा यसको राजनैतिक पक्ष छ, दोस्रो कानुनी पक्ष। राजनीतिक प्रतिशोध साधेर जुन आक्रमण भएको छ यसले हामी राजनीतिक रूपमा प्रतिवाद गर्छौं। कानुनी पक्षको विषयमा हामी कानुनी हिसाबमा नै प्रतिवाद गर्छौं, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले भन्नुभयो। एमालेमै रहँदा पनि नेपाल र ओलीका बीचमा पानी बारबारसम्मको अवस्था थियो। गुट बनाएर एक अर्काका विरुद्ध लाग्दा नेपाल शक्तिमा भएका बेला ओली र ओली शक्तिमा भएका बेला नेपाल ओझेलमा परिरहे। पछिल्लो समय ओलीको पल्ला भारी भयो। नेपाल शक्तिशाली एमालेको छायाबाट बिस्तारै हराउँदै जानुभयो। अन्तत एमाले छोडेको 4 वर्षपछि ओली नेतृत्वकै सरकारका पालामा नेपालको राजनैतिक तामझाम पुनः नफर्किने गरी भ्रष्टाचारको मुद्दा दर्ता भयो। यो मुद्दा दर्ता हुनुमा पनि नेपालले भने प्रधानमन्त्री ओलीलाई नै दोष दिइरहनु भएको छ। संयोग नै मान्नुपर्छ, पतञ्जलीलाई जग्गा दिने निर्णय गर्दा तत्कालीन प्रधानमन्त्री नेपालका प्रमुख राजनैतिक सल्लाहकार रहनुभएका रघुजी पन्त वर्तमान सरकारका शिक्षा मन्त्री हुनुहुन्छ। सीधा कुरा हो, उहाँ केपी ओली मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो, नेपालले भन्नुभयो। पहिले पनि पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्ने मान्छे हो। माधव नेपालले यसो भने पनि तत्कालका लागि उहाँको सांसद पद समेत गुमेको छ, जबकि उहाँले फेरि एकचोटि प्रधानमन्त्री बन्ने अभिलाषा बोकिरहनु भएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जली जग्गा प्रकरणमा मन्त्री परिषदबाट भएको निर्णयबारे आफूलाई कुनै पनि कुरा याद नभएको बताउनु भएको छ। 17 चैत 2081 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपालले दिएको बयान हेर्दा पतञ्जली सम्बन्धी कुनै पनि प्रस्ताव र निर्णयका बारेमा आफूले हेक्का नराखेको प्रतिक्रिया दिनुभएको हो। उहाँले निजी स्वार्थमा भने आफूले मन्त्री परिषदबाट कुनै निर्णय उहाँले बयानमा भन्नुभएको छ, मन्त्री परिषदको बैठकको निर्णय के कुन आधारमा गरिएको हो भन्ने विषयमा मलाई ठ्याक्कै सबै याद छैन। कुनै समस्या उत्पन्न भएको सन्दर्भमा यो कुरा आएको हुनुपर्छ। जुनसुकै समस्या आए पनि कानुन नमिची देशलाई नोक्सानी नहुने गरी काम भएको हुनुपर्ने भन्दै उहाँले कुनै अप्ठ्यारो नै परेकाले समाधानका क्रममा निर्णय लिएको हुनुपर्ने जवाफ दिनुभएको थियो। उहाँले बयानमा भन्नुभएको छ, कुनै समस्या उत्पन्न भएपछि सरकारवाला मन्त्रालय वा मुख्य सचिवबाट यस समस्याको समाधान गर्ने कानुनी बाटो यस्तो रहेछ भनेर प्रस्तावहरू आएपछि मन्त्री परिषद समेत सहमत भएपछि यो निर्णय भएको हुनुपर्छ। सबैजसो प्रश्नमा उहाँले मलाई स्पष्ट याद आइरहेको छैन, मलाई याद भएन भन्ने लगायतका जवाफ दिनुभएको छ। कतिपय प्रश्नमा भने उहाँले कर्मचारीको तहबाट रुजु गरेर प्रस्ताव आएकाले मन्त्री परिषदले त्यसमा निर्णय गरेको जवाफ लेख्नु भएको छ। उहाँले बयानमा भन्नुभएको छ, तत्कालीन कर्मचारी निकाय र कानुनसँग जोडिएको निकायले यसमा ध्यान पुर्याउनु पर्ने हो। यसमा म जोड दिन चाहन्छु, तर यी कुनै पनि काम निजी स्वार्थ प्रेरित गलत उद्देश्य राखी मबाट भएको छैन भन्ने कुरा ठोकुवाका साथ भन्न चाहन्छु। तलदेखिका कर्मचारीहरू रुजु गरेर प्रस्ताव पेश गर्ने र त्यस क्रममा प्रस्तावको समग्र पाटोको काम मुख्य सचिव सहितको टिमले हेर्ने भन्दै उहाँले बयानमा भन्नुभएको छ, मुख्य सचिवले सबै हिसाब किताब प्रस्ताव उपयुक्त छ भन्ने ठहर गरी प्रधानमन्त्री र मन्त्री परिषदमा पेश गरेपछि त्यहाँबाट निर्णय हुने गर्छ। प्रधानमन्त्री एक्लैले कुनै निर्णय गर्न पाउँदैनन् र यस्तो चलन भएको मलाई जानकारी छैन। आफूले निजी स्वार्थमा नलागेको अनि निजी स्वार्थमा काम गर्नेहरूको घोर विरोधी रहेको भन्दै अरू कर्मचारीले गरेको बयानको प्रतिवाद गर्नुभएको छ। आफूले मातहतका मन्त्री तथा कर्मचारीलाई कुनै निर्देशन वा दबाव नदिएको उहाँको जिकिर छ। कुनै अनुचित काम र कुरा मबाट नियतपूर्वक भएको छ भने सम्पूर्ण सजाय म भोग्न तयार छु। अनुचित काम र कुरा रोक्ने कुरामा मेरो पूर्ण साथ र सहयोग रहनेछ। उहाँले बयानको अन्त्यमा भन्नुभएको छ, म फेरि पनि भन्न चाहन्छु कि मैले कुनै पनि निर्णय निजी स्वार्थबाट प्रेरित भई वा जानाजान देशलाई नोक्सान हुने गरी गरेको छैन। नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार नागेको आरोप लगाएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले नयाँ बानेश्वर स्थित संसद भवनमा बिहिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै पार्टी अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेर अख्तियारले क्षेत्राधिकार नागेको बताउनुभयो। नेता पाण्डेले नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न नपाउने भन्ने अदालतको फैसलाको उल्लङ्घन भएको बताउनु भएको छ। अहिले हाम्रो पार्टीका अध्यक्षमाथि अख्तियारले मुद्दा दर्ता गरेको छ। मन्त्री परिषदको नीतिगत निर्णयमा यसरी मुद्दा दर्ता गरेको अहिलेसम्म मैले सुनेको छैन, उहाँले भन्नुभयो। योभन्दा अघि एउटा कुनै विषयमा कुरा उठ्दा अदालतले नीतिगत निर्णयमा मुद्दा चल्दैन भन्ने फैसला गरेको थियो। त्यसलाई उल्लङ्घन गर्दै अख्तियारले क्षेत्राधिकार नागेर मुद्दा दर्ता गरेको छ। विभिन्न दलहरू मिलेर सरकार बनेको भन्दै उहाँले सरकार चलाउने दलहरू बीचको रसायन पनि कतिसम्म टिक्ने हो ठेगान नभएको बताउनु भएको छ। प्रधानमन्त्रीको दलले नै विपक्षी दललाई दमन गर्न खोजेको भन्दै उहाँले केही दिनपछि प्रधानमन्त्रीको दल नै प्रतिपक्षमा जाने सम्भावना रहेको पनि बताउनुभयो। विपक्षी दललाई सिद्ध्याएर आफू बलियो हुन्छु भन्ने कल्पना गरेको भए त्यो व्यर्थको कुरा हुने उहाँको भनाइरहेको।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको दावी गर्नुभएको छ। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा परेपछि रौतहटमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओली बदलाको भावनाले चलेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भएको हो। उहाँ मेरा विरुद्ध सुरुदेखि नै लाग्नु भएको हो। मेरो राजनैतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिले पहिले यस्तै किसिमले एकपटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्नुहुन्छ। उहाँले आफूले भ्रष्टाचार नगरेको र कसैलाई पनि भ्रष्टाचार गर्न आदेश दिने काम पनि नभएको उहाँले प्रश्न पार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू विरुद्ध दायर भएको मुद्दाको विषयमा कानुनी व्यवसायीसँग परामर्श लिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा दायर गरे लगत्तै रौतहटबाट काठमाडौँ फर्किनुभएका नेपालले वरिष्ठ अधिवक्ता शम्भु थापा र गोविन्द बन्दीसँग सम्पर्क गर्नुभएको हो। नेपालले उहाँहरूसँग आफू विरुद्धको मुद्दा अब के हुन्छ भनेर जिज्ञासा राख्नु भएको थियो। जवाफमा वरिष्ठ अधिवक्ता थापाले अब अरू विकल्प छैन, मुद्दा अदालत पुगिसक्यो, अभियोग पत्र लिएर अध्ययन गर्नुहोस् र बयानका लागि अदालत जानुहोस्। छलफलमा पार्टीका केही शीर्ष नेताहरूको पनि सहभागिता रहेको थियो। कानुन व्यवसायीसँगको छलफल लगत्तै नेकपा एकीकृत समाजवादी पार्टीको आकस्मिक बैठक पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको थियो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै बैठकमा अवरोध सिर्जना गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। ढिलो गरी सुरु भएको सभाको बिहिबारको बैठकमा विपक्षी दलहरूले बैठकको कारबाही सुरु भएसँगै अवरोध गरेका हुन्। भिजिट भिसाको आवरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने, उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले निरन्तर संसद अवरोध गर्दै आएका छन्। निरन्तरको संसद अवरोधका कारण आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान माथिको छलफल पनि प्रभावित भएको छ। नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सत्तापक्षको रापतापमा नेताहरूले मुलुकलाई र जनतालाई घाटा हुने काम गर्न नहुने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीतिगत भए पनि वा नभए पनि कसैले पनि जनता र देशका हित विपरीत काम गर्न नहुने बताउनु भएको छ। उहाँले मन्त्री परिषदको निर्णयमा जे पनि गर्न नपाइने स्पष्ट पार्नुभयो। जनता र देश हित विपरीत काम गर्नेहरूलाई सबैलाई कारवाही गर्नुपर्ने उहाँको धारणा रहेको छ। सांसद भण्डारीले नेपालमा कुनै पनि नेताहरूले संवैधानिक निकायमा आफ्ना व्यक्ति खोज्ने काम गर्न नहुने पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचार गर्नेहरूलाई जनताले टुँडिखेलमा उभाउनु पर्ने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा गएर भ्रष्टाचार गर्ने र त्यसैले जनतालाई भोज खुवाएर पुनः चुनाव जित्ने र फेरि सरकारमा आएर भ्रष्टाचार गर्ने काम भइरहेको बताउनु भएको छ। उहाँले नेपालको सार्वजनिक ऋण 27 खर्ब पुगेको भन्दै नेपालीलाई ऋण बोकाएर घिउ भात खानेहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। सांसद सुवालले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छोड्न नहुने पनि बताउनु भएको छ। सप्तकोशी नदीमा विपद जोखिम अभ्यासका क्रममा सशस्त्र प्रहरीका दुईजना गोताखोर बेपत्ता भएका छन्। उद्धार अभ्यासका क्रममा सशस्त्र प्रहरी जवान सुरत साउद र हरदेव राजवंशी बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार बिहिबार अपराह्न 4 बजे दुई गोताखोर सप्तकोशीमा बेपत्ता भएको बताएका छन्। सशस्त्र प्रहरीको मध्य प्रदेश कार्यालयले बाढी पहिरोबाट विपदमा परेकाहरूलाई उद्धार गर्नका लागि सप्तकोशीमा अभ्यास गरेको थियो। अभ्यासका क्रममा सप्तकोशीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेजको 54 र 55 नम्बरको ढोकाको उत्तरतर्फ अभ्यासका क्रममा बगेर बेपत्ता भएका हुन्। उनीहरूको खोजीका लागि सुनसरी र सप्तरीबाट प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको प्रहरीले जानकारी दिएको छ। काभ्रेको साँगा स्थित पतञ्जलि जग्गा प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार तत्कालीन प्रधानमन्त्री नेपालसहित तत्कालीन भूमि सुधार मन्त्री, मुख्य सचिवकी श्रीमती सहितका 93 जना व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दा दायर भएका 93 जना मध्ये यसको मुख्य केन्द्रमा रहेका व्यक्ति हुन् शालिग्राम सिंह। पतञ्जलिलाई हदबन्दी छुटमा जग्गा मिलाउनेदेखि बेचबिखन गर्नेसम्म उनकै मुख्य भूमिका देखिन्छ। उनकै सक्रियतामा हदबन्दी छुटमा जग्गा लिनेदेखि महँगोमा बेच्नेसम्मको काम भएको छ। सिंहकै मुख्य सक्रियतामा भएको उक्त काममा उनी मात्रै नभएर पूर्व प्रधानमन्त्री नेपालसम्म कनेक्सन देखिएको बताउँदै अख्तियारले मुद्दा दायर गरेको हो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले महेन्द्र ज्योति कम्पनी सञ्चालनको लागि भन्दै हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। मुनाफा वितरण नगर्ने उद्देश्यले खोलिएको उक्त कम्पनीले पछि शालिग्रामकै मुख्य भूमिकामा नाफा खाने उद्देश्यले कानुन विपरीत महँगोमा उक्त जग्गा बेचेको समेत थियो। पतञ्जलिका नेपाल प्रमुख समेत रहेका शालिग्रामले पतञ्जलिको तर्फबाट सम्पूर्ण काम गर्ने अख्तियारी पाएका थिए। उनकै मुख्य भूमिकामा यो काम भएको अख्तियारका एक अनुसन्धान अधिकृत बताउँछन्। शालिग्रामको मुख्य डिजाइनमा मालपोत कार्यालयदेखि त्यहाँका सरकारी कर्मचारी, गुठी संस्थान, शाखा कार्यालय, काभ्रेका कर्मचारी, भूमि सुधार तथा व्यवस्थापन विभागका कर्मचारी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका कर्मचारी, मन्त्री सचिवदेखि प्रधानमन्त्रीसम्मलाई मिलाएर यो काम भएको निष्कर्ष अख्तियारको छ। यसरी छुटमा पाएको जग्गा सट्टापट्टा गरेर किनबेच गरेको अख्तियारले निष्कर्ष निकालेको छ। पतञ्जलीको यो जग्गा प्रकरणका मुख्य व्यक्ति शालिग्राम धनुषाका हुन्। पेसाले इन्जिनियर उनी नेपाल इन्जिनियरिङ काउन्सिलको उपाध्यक्ष समेत बनेका थिए। उनी नेपाली कंग्रेससँग निकट मानिन्छन्। स्रोतका अनुसार सिंह कंग्रेस नेत्री सुजाता कोइरालाका पनि निकट थिए। कंग्रेसका नेताहरू निकट रहेर आफ्नो सम्बन्ध विस्तार गर्दै उनी पतञ्जलीमा जोडिन पुगेका थिए। सुरु सुरुमा उनी योगका लागि पतञ्जली जान्थे। त्यसपछि पतञ्जलीलाई विश्वासमा लिएर उनी त्यसको नेपाल प्रमुखसम्म बन्न सफल भएको जानकारहरू बताउँछन्। गत वर्ष प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो जग्गाको अनुसन्धान सुरु गरेको थियो। त्यतिबेला सीआईबीको प्रमुख एआईजी श्यामलाल ग्यावली थिए। ग्यावलीको पालामा यो जग्गा प्रकरणमा रहेका व्यक्तिहरूलाई बोलाएर सोधपुछ समेत भएको थियो। तर सीआईबी सोधपुछका लागि शालिग्रामलाई सम्पर्क गर्न खोज्दा उनी त्यतिबेला फरार भइसकेका थिए। त्यतिबेला हामीले केही व्यक्तिलाई बोलाएर सोधपुछ गरेका छौँ। उहाँहरूले यसको सबै जिम्मा शालिग्रामलाई दिएको बताउनु भएको थियो। तर शालिग्रामलाई खोज्दा सम्पर्कमा आउनु भएन, फरार भइसक्नु भएछ। त्यति बेलाका एक अनुसन्धान अधिकृतले अनलाइन खबरसँग भनेका छन्। सीआईबी स्रोतका अनुसार त्यति बेला पतञ्जलीका रामदेव र बालकृष्ण आचार्यले पनि यसको सम्पूर्ण जिम्मेवारी शालिग्रामकै रहेको दावी गरेका थिए। सीआईबीले प्रारम्भिक अनुसन्धान गरेपछि 17 असार 2081 मा उक्त जग्गा किनबेच रोक्काका लागि मालपोतलाई पत्राचार भएको थियो। त्यसपछि जग्गा कारोबार रोकिएको थियो। उक्त जग्गाबारे सीआईबी र अख्तियारले एकसाथ अनुसन्धान गरेका थिए। सामान्य परिवारमा जन्मिएका शालिग्राम बृहत्तर जनकपुर परिषदका अध्यक्ष समेत बनेका थिए। 28 पुस 2074 उनी बृहत्तर जनकपुरको अध्यक्षमा नियुक्त भएका थिए। 4 वर्ष कार्यकाल पूरा गरेर उनले लामो समयसम्म परिषदको गाडी समेत फिर्ता गरेका थिएनन्। त्यसपछि परिषदले पटक पटक गाडी फिर्ता गर्न भन्दै पत्राचार समेत गरेको थियो। उनको पालामा बृहत्तर जनकपुर परिषदमा समेत अनियमितता भएको आरोप लाग्दै आएको छ। पतञ्जलीको जग्गा बिक्रीबाट आएको रकम पनि अन्य देशहरूमा पुगेको हुन सक्ने आशंका गरिएको छ। शालिग्राम प्रहरीदेखि प्रशासनसम्म कनेक्सन बनाएर बिचौलियाको काम गर्ने व्यक्ति रहेको अधिकारीहरू बताउँछन्। पतञ्जलीकै नाममा रहेको बैंक खाताबाट 20 पुस 2078 मा 5 करोड मिटर ब्याजमा रकम चलानी गरेको आरोप समेत उनीमाथि लागेको छ। नेपालीको भान्सामा सबैभन्दा धेरै प्रयोग हुने वस्तु हो प्याज। अधिकांश तरकारीहरूमा पनि प्रयोग हुने प्याजको भाउले केही दिनमै नेपाली उपभोक्ताको आँखामा आँसु ल्याउने सम्भावना बढेको छ। प्याजका लागि सधैँ भर पर्नुपर्ने दक्षिणी छिमेकी भारतमा पछिल्लो पटक यसको भाउ आकाशिएपछि त्यसको प्रत्यक्ष असर नेपालमा पर्ने देखिएको हो। सरकारी तथ्याङ्कले पनि नेपालमा आयात हुने प्याजको कुल हिस्सामा लगभग 100% हाराहारीमा भारतको रहेको देखाउँछ। यसको अर्थ नेपाललाई आवश्यक प्याजको प्रमुख स्रोत बजारमै भाउ आकाशिएपछि नेपालमा केही दिनमै भाउ बढ्ने सम्बन्ध व्यापारीहरू बताउँछन्। एकपटक सरकारी तथ्याङ्क हेरौँ। नेपालले चालु आर्थिक वर्ष 2081-82 को 10 महिना साउनदेखि वैशाखसम्ममा 3 अर्ब 72 करोड रुपियाँ बराबरको प्याज आयात गरेको देखिन्छ। यसमा भारतबाट मात्रै 3 अर्ब 66 करोड रुपियाँको प्याज आयात भएको छ। यो तथ्याङ्क अघिल्लो वर्षभरिकै तुलनामा बढी हो। गत आर्थिक वर्ष 2080-81 मा 2 अर्ब 24 करोड 36 लाख 53 हजार रुपियाँको 52,100 टन प्याज आयात भएको तथ्याङ्कले देखाएको छ। अहिले भारतका विभिन्न सहरमा प्याजको भाउ आकाशिएको छ। हिजो बिहिबार भारतमा प्याजको भाउ प्रति किलो औसत 79 रुपियाँ भारू 158 नेपाली रुपियाँ बराबर छ। यो भनेको भारतमा प्याजको भाउ न्यूनतम 38 देखि अधिकतम 160 भारूसम्म छ, अर्थात् न्यूनतम किलोको 60 देखि अधिकतम 256 नेपाली रुपियाँ पर्नेछ। जिल्ला अदालत मोरङले सुनसरी बहुमुखी सहकारी संस्थाको रकम अपचलनसँग सम्बन्धित मुद्दामा सहकारीका अध्यक्ष केदारनाथ शर्मालाई 6 वर्ष कैद निर्धारण गरेको छ। आइतबार जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले अध्यक्ष शर्मासहित सहकारीकी सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक सन्दीप खवासलाई सहकारी ठगी मुद्दामा दोषी ठहर गरेको थियो। जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार बिहिबार अध्यक्ष शर्मालाई 6 वर्ष कैद निर्धारण भएको हो। सहकारी सचिव तथा शर्माकी पूर्व पत्नी सबिना नेउपानेलाई 2 वर्ष 2 महिना कैदको फैसला भएको छ। प्रबन्धक खवासलाई पनि 2 वर्ष 2 महिनाकै कैद सजाय निर्धारण भएको छ। सूचना अधिकारी बुढाथोकीका अनुसार 67 करोड 59 लाख 21,268 रुपियाँ बिगो फैसला भएको छ। शर्मालाई 67 करोड 59 लाख 21,268 रुपियाँ नै बुझाउनु पर्ने फैसला भएको छ। शर्माले 2 करोड 70 लाख 36,850 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्न फैसला भएको हो। खवासलाई 27 लाख बिगो र 27 लाख नै जरिवाना निर्धारण भएको छ। उनले पीडित राहत कोषमा 1,08,000 जम्मा गर्नुपर्नेछ। सचिव नेउपानेको हकमा भने बिगो र जरिमाना तोकिएको छैन।
सदनको जारी अवरोध हटाउन नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूबीच छलफल भएको छ। संसद भवन स्थित शंकर हलमा भएको दुई दलका नेताहरूबीचको छलफल भने बिना निष्कर्ष टुङ्गिएको हो। छलफलमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र प्रमुख सचेतक श्याम घिमिरे सहभागी रहनु भएको थियो भने रासपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परिहारको सहभागिता रहेको थियो। दुई दलबीच सदनको अवरोध हटाउने विषयमा छलफल भएको कंग्रेसका प्रमुख सचेतक घिमिरेले जानकारी दिनुभयो। दुवैतर्फबाट आफ्नो कुरा राखेको भए पनि कुनै सहमति नबनेको उहाँले बताउनु भएको छ। भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने रासपाको अडान छ। त्यसमा माओवादी सहित विपक्षी दलको पनि साथ छ। तर सत्ता पक्ष भने गृहमन्त्रीले सदनमा बोल्न पाउनुपर्ने र कुनै समिति नबनाउने पक्षमा उभिएपछि सहमति बन्न सकिरहेको छैन। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी विनोद घिमिरेलाई तोकिएको छ। प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयमा पदस्थापना भएसँगै डीआईजी घिमिरेले प्रवक्ताको जिम्मेवारी पाउनु भएको हो। यसअघि महानिरीक्षकको सचिवालयमा डीआईजी नहुँदा एसएसपी रमेश थापाले प्रहरी प्रवक्ताको जिम्मेवारी सम्हाल्नु भएको थियो। अब थापालाई सहप्रवक्ता तोकिएको छ। थापा पनि प्रहरी महानिरीक्षकै सचिवालयमा कार्यरत हुनुहुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय मह उत्पादनमा जोड दिन किसानलाई आग्रह गर्नुभएको छ। नेपाल मौरी पालक महासंघको आयोजनामा बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छैटौं राष्ट्रिय मह मेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गुणस्तरीय मह उत्पादनमा जोड दिन आग्रह समेत गर्नुभएको छ। गुणस्तरीय मह उत्पादन गरेपछि बजारीकरणको समस्या नहुने उहाँले बताउनुभयो। वित्तीय संस्थाहरूले लगानीका लागि वातावरण तयार गरिदिने हो भने मह उत्पादनका लागि समस्या नहुने उहाँको भनाइरहेको छ। मह उत्पादक किसानलाई परेको समस्याको समाधान गर्नका लागि सरकारले आवश्यक काम गर्ने प्रतिबद्धता जनाउनुभयो। आफूले उत्पादन गरेको चिजलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइरहेको छ। महमा आत्मनिर्भर हुन जरुरी रहेको पनि उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्माले आगामी आर्थिक वर्षको बजेटले 16औं पञ्चवर्षीय आवधिक योजना र विगतको बजेट कार्यान्वयनको अवस्थालाई व्यवस्था गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सांसद शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी क्षेत्रलाई समान ढंगले लैजानुपर्ने, सरकारले निजी क्षेत्रलाई प्रोत्साहन तथा सहकारी र सरकारी क्षेत्रलाई व्यवस्था गरेको आरोप लगाउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्र उत्साहित भए पनि उपेक्षित क्षेत्र निरुत्साहित भएको बताउनुभयो। बजेटमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई ओझेलमा पारिएको समेत टिप्पणी गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट भाषणमा राम्रो भए पनि वितरण पक्षपाती रहेको शर्माको टिप्पणी रहेको छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले आगामी आर्थिक वर्षको बजेट सकारात्मक र कार्यान्वयन योग्य रहेको बताउनुभयो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटलाई आम नागरिकहरूले समेत सकारात्मक रूपमा लिएको उहाँको भनाइरहेको छ। बजेट छरिने काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने र कार्यान्वयन नहुने विगतको समस्यालाई बजेटले हल गर्ने सांसद भट्टराईको तर्क रहेको छ। विदेशी विद्यार्थीहरूलाई अध्ययनका लागि आकर्षित गर्ने सरकारको योजना स्वागत योग्य रहेको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद विष्णु कुमारी सापकोटाले प्लास्टिक प्रदूषण नियन्त्रणका लागि अभियान चलाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद सापकोटाले यस्तो बताउनु भएको हो। संयुक्त राष्ट्र संघले विश्वभर प्लास्टिक प्रदूषण रोक्न अभियान चलाएको उल्लेख गर्दै उहाँले नेपालले पनि यस विषयमा प्रभावकारी पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले फलाम, तामा, पित्तलका भाँडाकुँडा र दुना टपरी पुनः प्रयोग गर्नुपर्ने र समान स्वरूप प्रयोग हुने प्लास्टिक खादाका माला हटाएर फूलको प्रयोगलाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ। पर्यावरण संरक्षण र दिगो विकासका लागि प्लास्टिकको व्यापक प्रयोग रोक्न आवश्यक र अपरिहार्य रहेको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनका गहनामा लगाएको 2% विलासिता कर फिर्ता लिन माग गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद रिजालले उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय विलासिताका करका कारण थप सङ्कटमा पर्ने बताउनुभयो। उहाँले भारतमा सुन र हिराका गहना नेपालमा भन्दा 5.7% सस्तो हुने हुँदा अवैध कारोबार बढ्ने खतरा रहेको समेत बताउनु भएको छ। गहना उद्योग धराशायी भएको अवस्थामा न्यून आय भएका नेपालीले गहना खरिद गर्न नसक्ने अवस्था सिर्जना सरकारले गर्न नहुने उहाँको तर्क छ। सांसद रिजालले सरकारले सुन व्यवसायले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न र राष्ट्रिय बैंकको कार्यविधि अनुसार व्यवसायलाई सानो परिमाणको सुन उपलब्ध गराउन समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जग्गा खरिद बिक्रीमा हुने शंकास्पद कारोबारमाथि सरकारको सूक्ष्म निगरानी बढेको छ। मुलुक ग्रे लिस्टमा परेसँगै सरकार अवैध कारोबारलाई निस्तेज पार्ने हिसाबले अगाडि बढेको छ। सरकारले त्यस्तो कारबाहीमाथि सूक्ष्म निगरानी गर्नेछ। निगरानी अनुसार नै अब घर जग्गा कारोबार गर्दा उच्च पदस्थ व्यक्तिको नातेदार भए पनि खुलाउनु पर्नेछ। घर जग्गामा हुने अवैध कारोबारलाई रोक्न सरकारले उच्च पदस्थ व्यक्तिहरूको नातागोता भए पनि खुलाउनु पर्ने बाध्यात्मक नियम बनाएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 अनुसार कार्यान्वयनमा ल्याउँदै घर जग्गा खरिद बिक्री गर्दा केवाईसी फर्म भर्नुपर्ने व्यवस्था गरेको हो, जसमा उच्च पदस्थ व्यक्ति भए वा नातेदार छ भने पनि खरिद बिक्रीका क्रममा केवाईसीमा खुलाउनु पर्ने व्यवस्था गरिएको छ। केवाईसीका लागि तयार पारिएको अनुसूचीमा उच्च पदस्थ व्यक्तिको परिभाषा समेत गरिएको छ। उच्च पदस्थ व्यक्ति भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मुख्यमन्त्री, संघीय संसदका सदस्य, संवैधानिक निकायको पदाधिकारी, प्रदेश सभाका सभामुख, प्रदेश सरकारका मन्त्री, नेपाल सरकारका विशिष्ट श्रेणी वा सोसर वा सोभन्दा माथिका पदाधिकारी, उच्च अदालतका न्यायाधीश वा सोभन्दा माथिको तहका न्यायाधीशलाई तोकिएको छ। प्रदेश सभाका उपसभामुख, प्रदेश सभाका सदस्य, राष्ट्रिय स्तरको राजनैतिक दलको केन्द्रीय पदाधिकारी, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख, नगरपालिकाका प्रमुख तथा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको वा पाएको व्यक्ति तोकिएको छ। यस्तै विदेशी उच्च पदस्थ व्यक्तिको परिभाषा समेत अनुसूचीमा राखिएको छ। विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरको राजनैतिक दलको केन्द्रीय पदाधिकारी, उच्च प्रशासक, उच्च न्यायिक अधिकारी, उच्च सुरक्षा अधिकारी तथा राज्य नियन्त्रित संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको वा पाएको व्यक्ति आफ्नो नातेदार पर्ने भए पनि खरिद बिक्रीका क्रममा खुलाउनु पर्ने भएको हो। घर जग्गा खरिद वा बिक्रीको कारोबार शंकास्पद देखिएमा कार्यालय र सूचक संस्थाले सोको जानकारी नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशनमा गरिएको व्यवस्था अनुसार अबदेखि खरिदकर्ताको बैंक खाताबाट बिक्री मार्फत बैंक खातामा रकम जम्मा भएको बैंक स्टेटमेन्ट लिखितसँगै अनिवार्य पेश गर्नुपर्ने व्यवस्था राखिएको छ। एक व्यक्तिले एक दिनमा 3 करोड भन्दा बढीको कारोबार गरे राष्ट्र बैंकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार अबदेखि घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा स्थानीय तहले प्रमाणित गरेको बैनापट्टाको कागज पेश गरेमा 10 लाख रुपियाँभन्दा बढीको बैनापट्टा भएको अवस्थामा त्यस्तो रकम खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा बैंकिङ वा विद्युतीय कारोबार प्रणाली मार्फत लेनदेन भएको विवरण बैनापट्टाको कागजसहित पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा 10 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको कारोबार बैंकिङ प्रणाली वा विद्युतीय भुक्तानी प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। तर 50 लाख रुपियाँभन्दा बढी रकमको कारोबार विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै र चेक मार्फत बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। बैंक मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएका कार्यालयको हकमा 10 लाखभन्दा बढीको घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापतको शुल्क र दस्तुर खरिदकर्ताको खाताबाट र लाभकर बापतको राजस्व बिक्रीकर्ताको खाताबाट सम्बन्धित कार्यालयले तोकिदिएको राजस्व खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले सम्पत्ति शुद्धिकरण निरुत्साहित हुने, कारोबारको यथार्थ विवरण सरकारको प्रणालीमा आउने, सरकारी राजस्व चुहावट बन्द हुने र मालपोतबाट हुने भ्रष्टाचारको अन्त्य गर्न सहयोग हुनका साथै आर्थिक क्षेत्र र पारदर्शी कारोबार हुने अपेक्षा सरकारले गरेको छ। ब्रिटिस गोर्खामा भर्ती भएका नेपालीहरूलाई नागरिकता दिने कुराका हकमा विशेष निर्णय गरेर अगाडि बढ्न सांसदहरूले जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले ब्रिटिस गोर्खा भर्तीमा गएकाहरूलाई एनआरएनको दाँजोमा राख्नु अनुचित हुने बताए। उनीहरूले ब्रिटिस गोर्खा भर्तीमा गएका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने कुरा सही भएको बताएका छन्। बिहिबार समितिमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। छलफलका क्रममा बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले ब्रिटिस सेनामा काम गरी योगदान गरे बापत सम्मानार्थ ब्रिटिस आवासीय भिजा वा अङ्गीकृत नागरिकता प्राप्त गरे पनि निज र निजका सन्तानले प्राप्त गरेको नेपाली वंशजको नागरिकता निरन्तरता कायम राख्नुपर्ने बताउनुभयो। उहाँले ब्रिटिस गोर्खा भर्तीमा जानेहरू एनआरएन नभएको र जागिरका लागि गएकाले वंशजको आधारमा नै नागरिकता दिनु उचित हुने धारणा राख्नु भएको छ। पहिलाको नागरिकतालाई निरन्तरता कायम गरियो भने राष्ट्रलाई फाइदा हुने बताउनुभयो। ब्रिटिस गोर्खाको हकमा एउटा विशेष निर्णय गर्न जरुरी रहेको उहाँको भनाइरहेको छ। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यले नागरिकलाई आत्मसम्मान हुने र राष्ट्रको स्वाभिमान तलमाथि नहुने गरी नागरिकता वितरण गर्नुपर्ने बताउनुभयो। झन्झटिलो प्रावधान र तजबिजी अधिकार भन्दा पनि यसलाई कानुनै प्रबन्ध गरेर जानुपर्ने बताउनु भएको छ। नागरिकता दिने कुरामा व्यवस्थित गरेर सहज बनाउनु पर्ने उहाँको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटक क्षेत्रको विकासका स्तम्भ भएको बताउनुभयो। बिहिबार आयोजित नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। पर्यटक पथ प्रदर्शकहरूले पर्यटकहरूलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न समेत आग्रह गर्नुभएको छ। मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्ने र पछि समाधान गर्नुपर्ने मुद्दाहरू नीति कानूनबाट समाधान हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकहरूको सञ्जाल देशव्यापी विस्तारका विषयमा सम्मेलनमा छलफल हुने विश्वास व्यक्त गर्दै आउँदो समस्या समाधानका लागि सरकार साथमै रहेको पनि बताउनु भएको छ।
संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले सिंहदरबार केन्द्रित धरना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने भन्दै नेपाल निजामती कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धरना कार्यक्रम जारी राखेका हुन्। कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएका छन्। नेपाल कर्मचारी निजामती संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले सिंहदरबारबाटै देश चलाइरहेको सरकारले सिंहदरबारभित्र राखेका आफ्ना मागहरू नसुनेको पनि आरोप लगाउनु भएको छ। उहाँले संघीय निजामती ऐन तत्काल जारी गर्नुपर्ने पनि बताउनुभयो। निजामती कर्मचारी हक अधिकार सुनिश्चित गर्नुपर्ने माग राख्दै कर्मचारी ट्रेड युनियनहरूले आन्दोलनका कार्यक्रमहरू गर्दै आइरहेका छन्। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था छ। समितिमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावहरूसँग छलफल भएको हो। सो बारेमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले जिल्ला सदरमुकाम टाढा हुने र आवत जावतमा झमेला र खर्चिलो हुने भएकाले झनै जटिलता हुने स्थितिलाई मध्यनजर गर्दै सरकारले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयमै पनि नागरिकताको व्यवस्था गर्नुपर्ने कुरा अगाडि बढाएको जानकारी दिनुभयो। त्यसका लागि शाखा अधिकृत सबै इलाका प्रशासन कार्यालयको कार्यालय प्रमुख नहुनु समस्या भएको बताउनुभयो। गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्दा समस्या नहोस् र सहजता प्रदान होस् भन्ने ध्येयले सरकारले 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन राखेर टोकन पद्धति सुरु गरिएको बताउनुभयो। मेसिन उपलब्ध हुन नसकेको केही जिल्ला प्रशासनमा पहिला पुग्नेको लिखित नाम टिपेरै भए पनि टोकन पद्धति दिने प्रचलन सुरु भएको र यसले केही सहजता ल्याएको उहाँले जिकिर गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्लास्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने बताउनु भएको छ। उहाँले प्लास्टिकले मानव र वातावरणमा पार्ने असरका बारेमा बालबालिकालाई जानकारी गराउँदै प्रयोग अन्त्य गर्ने अभियानको नेतृत्व पनि उनीहरूलाई नै सुम्पिनुपर्नेमा जोड दिनुभयो। विश्व वातावरण दिवसको अवसरमा युएनडीपीले काठमाडौँमा आयोजना गरेको कला प्रदर्शनीको उद्घाटन गर्दै सचिव मिश्रले घर घरमा हस्तक्षेपकारी अभियान सुरु गर्न आवश्यक रहेको बताउनुभयो। बालबालिकाहरूले एउटा चित्र मार्फत विश्व तापमान वृद्धि र प्लास्टिक प्रयोगबाट वातावरणमा परिरहेको नकारात्मक असरलाई स्पष्ट देखाउन सफल भएको भन्दै उनीहरूलाई नै प्लास्टिक प्रदूषण अन्त्यको नेतृत्व सुम्पिनु पर्नेमा उहाँले जोड दिनुभयो। सबैका छोराछोरीले प्लास्टिकका झोलामा ल्याएको र प्लास्टिकका भाँडामा खान्न भन्न थाल्ने हो भने प्लास्टिक प्रयोगलाई अन्त्य गर्न सकिने तर्क सचिव मिश्रले गर्नुभएको छ। नेपालका लागि युएनडीपीका आवासीय प्रतिनिधि क्योको योकोसुकाले चित्रकलामा मानिसमा जागरुकता फैलाउने सशक्त माध्यम भएको बताउनु भएको छ। आफूहरूले प्लास्टिक फोहोर व्यवस्थापनलाई सम्बोधन गर्न उत्कृष्ट अभ्यास अपनाउने, साझा गर्ने र नीतिगत परिवर्तनलाई प्रेरित गरी प्लास्टिक प्रयोगको अन्त्य गर्ने अभियान सबैसँग सहकार्य गर्न तयार भएको पनि स्पष्ट पार्नुभयो। भूमि व्यवस्था तथा अभिलेख विभागले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण निर्देशन संशोधन हुने भएको छ। विभागले मंगलबार जारी गरेको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चासोपछि बिहिबार नै संशोधन हुने भएको हो। विभागले घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट र ग्राहक विवरण केवाईसी अनिवार्य गर्दै निर्देशन जारी गरेको थियो। उक्त निर्देशनमा प्रधानमन्त्री कार्यालयको चासोपछि बुधबार र बिहिबारको सचिव स्तरीय छलफलबाट संशोधन हुने पक्का भएको हो। बुधबार र बिहिबार प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतम, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा र विभागका महानिर्देशक शिवप्रसाद रेग्मीबीच भएको छलफलले संशोधन गर्ने निर्णय गरेको थियो। मन्त्रालयका सचिव शर्माका अनुसार विभागले जारी गर्ने निर्देशन घर जग्गा कारोबारमा केवाईसी अनिवार्य गरेको विषयलाई संशोधन गरिने भएको छ। सरकारले सिमेन्टमा 5% अन्तशुल्क लगाएपछि सिमेन्टको भाव प्रति बोरा 20 रुपियाँसम्म बढेको छ। यसअघि प्रति टन सिमेन्टमा 220 रुपियाँ अन्तशुल्क लाग्ने गरेकोमा त्यो बढाएर मूल्यको 5% पुर्याएपछि सिमेन्टको मूल्य बढेको सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारूले बताउनुभयो। पहिला प्रति बोरा 11 रुपियाँ अन्तशुल्क लाग्थ्यो, बढेर 35 रुपियाँसम्म पुग्यो। त्यसै हिसाबले मूल्य बढेको छ। अध्यक्ष मारूले भन्नुभयो, औषधमा प्रति बोरा 20 रुपियाँले भाव बढेको छ। सिमेन्टको ब्रान्ड र प्रकार अनुसार मूल्य बढेको उहाँले बताउनु भएको छ। सिमेन्ट उत्पादकहरूले उद्योग घाटामा गएको र चलाउन नसकिने अवस्था आएको भन्दै 2081 मङ्सिर पुसदेखि 2-3 दिनको अन्तरालमा सिमेन्टको भाव बढाउँदै आएका थिए। उनीहरूले भाव बढाएपछि कार्टेलिङ गरेको आरोप लागेको थियो। अर्घाखाँची सिमेन्टका सञ्चालक पशुपति मुरारकाले अन्तशुल्क दर मूल्यको 5% कायम गरिएपछि सिमेन्टको भाव प्रति बोरा 15 देखि 20 रुपियाँ वृद्धि भएको बताउनुभयो। उहाँका अनुसार नयाँ दर कायम भएपछि ठाउँ अनुसार मूल्य बढ्नेछ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्टको भाव प्रति बोरा 20 देखि 25 रुपियाँ बढेको बताउनु भएको छ। उहाँका अनुसार अहिले निर्माणको सिजन भएको हुँदा असार दोस्रो सातासम्म निर्माणका धेरै काम हुने र माग पनि उच्च हुनेछ। अत्याधिक मागको समयमा नै सिमेन्टको मूल्य बढेपछि निर्माण थप महँगो हुन जाने र अघिल्ला वर्षहरूका आयोजनामा समस्या थपिने उहाँले बताउनु भएको छ। मूल्य वृद्धिको प्रत्यक्ष असर उपभोक्तामा भने पर्नेछ। पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणदेखि मनसुनजन्य विपद न्यूनीकरणका लागि आगामी वर्षका लागि सरकारले छुट्याएको बजेट अपर्याप्त हुने सरकारी अधिकारीहरूले बताएका छन्। आगामी वर्षको बजेटमा पूर्व तयारीदेखि पुनर्निर्माण पुनर्स्थापनाका लागि बजेटमा 18 अर्ब 50 करोड मात्रै राखेको छ। यो बजेट पर्याप्त नरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका एक उच्च पदस्थ अधिकारीले जानकारी दिएका छन्। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जाजरकोट भूकम्पको पुनर्निर्माण र मनसुनजन्य विपद 2081-82 83-84 सम्मको त्रिवर्षीय योजनाले नै कम्तीमा 1 खर्ब बजेट चाहिने बताइसकेको बताउँदै अहिले सरकारले छुट्याएको 18 अर्ब 50 करोडको बजेट अपर्याप्त रहेको बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सीमित स्रोतको दायरामा बसेर काम गर्नु परेको पनि बताउनु भएको छ। पोर्चुगलमा रहेका नेपालीलाई प्रहरी चारित्रिक प्रमाणपत्र पुलिस रिपोर्ट प्रमाणीकरणमा सहज हुने भएको छ। पोर्चुगिज सरकारले एउटा कार्यालयबाट मात्रै नियमित सेवा सञ्चालन गर्दा समस्यामा परेका नेपालीले अब दुई स्थानबाट सेवा पाउन थालेका छन्। लिस्बन स्थित नेपाली दूतावासका अनुसार अलकन्त्रामा रहेको कन्सुलर कार्यालयले समेत सोमबारबाट नेपालीलाई नियमित सेवा दिन थालेको छ। पोर्चुगिज सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर विभागबाट पुलिस रिपोर्ट प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसका लागि अलकन्त्रा र प्रोतोमा कार्यालय रहेको छ। पोर्चुगलमा रहेको नेपाली दूतावास र पोर्चुगलको परराष्ट्र मन्त्रालयबीच वार्ता भएपछि सेवा सुचारू भएको पोर्चुगलका नेपाली राजदूत प्रकाश मणि पौडेलले जानकारी दिनुभयो। राजदूत पौडेलका अनुसार केही नेपालीकै कारण समस्या उत्पन्न भएको बुझिएको छ। नेपालीहरूको अत्याधिक डकुमेन्ट प्रमाणीकरणका लागि जाने गरेको र एकैजनाले धेरै प्रहरी रिपोर्ट लगेका कारण समस्या उत्पन्न भएको रहेछ। उहाँले भन्नुभयो, आफ्नो कागज आफै बोकेर जाँदा वा हुलाक मार्फत प्रमाणीकरणको लागि पठाउँदा समस्या हुँदैन। यसअघि लिस्बन स्थित अलकन्त्रा कन्सुलर कार्यालयले नेपाली नागरिकहरूको मात्र प्रहरी चारित्रिक प्रमाणपत्र पुलिस रिपोर्ट प्रमाणीकरण गर्न मानिरहेको थिएन। नेपालीको अन्य कागजात प्रमाणीकरण गरिरहेको भए पनि पुलिस रिपोर्ट प्रमाणीकरणमा उक्त कार्यालयले इन्कार गर्दै आएको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमाल आधार शिविरलाई खेलकुद पर्यटनसँग जोड्न पहल थालिएको छ। अन्नपूर्ण हिमाल आरोहणको 75 वर्ष पूरा भएको अवसरमा आयोजित अन्नपूर्ण हिरक महोत्सवमा पहिलो पटक म्याराथन दौड प्रतियोगिता मार्फत आधार शिविर क्षेत्रमा खेलकुद पर्यटन प्रवर्धनको सम्भावना उजागर गरिएको हो। समुद्री सतहबाट 4190 मिटर उचाइमा रहेको आधार शिविरमा नार्च्याङ गाउँसम्म सञ्चालन भएको म्याराथन दौड प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको बताउँदै यसले आधार शिविरमा खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्न सकिने आधार तयार गरेको गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले जानकारी दिनुभयो। आधार शिविरबाट नार्स्याङ गाउँसम्मको 38 किलोमिटर दूरीको मौरिस हर्जोग पदमार्गमा भएको प्रतियोगितामा 40 जनाको सहभागिता रहेको थियो। हिमपात भइरहेको आधार शिविरमा खेलकुद प्रतियोगिता आयोजना भएपछि स्थानीय खेलाडी उत्साहित भएका छन्। उच्च स्थान अन्तर्गत आधार शिविरमा पहिलो पटक आयोजना गरिएको म्याराथन दौड प्रतियोगिताले उक्त क्षेत्रमा खेलकुदका गतिविधि मार्फत पर्यटन प्रवर्धनमा लाग्न प्रेरित गरेको नार्स्याङका पर्यटन अभियन्ता तेज गुरुङले जानकारी दिएका छन्। साताको अन्तिम कारोबारका दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 5.79 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। बजारको अङ्क घट्दा पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन जम्मा 5 अर्ब 16 करोडको कारोबार भएकोमा हिजो 7 अर्ब 97 करोडको कारोबार भयो। 94 कम्पनीको मूल्य बढ्दा 153को घट्यो भने एउटाको स्थिर रह्यो। धेरैजसो सेक्टरका सूचक घट्दा पनि हाइड्रो पावरमा आकर्षण देखिएको छ। यो सूचक 1.13% बढ्यो। आजदेखि प्रदर्शनको तयारीमा रहेको फिल्म जन्ते बाख्रोले देशव्यापी 150 भन्दा धेरै सो प्राप्त गरेको छ। देशभरका मल्टिप्लेक्सदेखि एकल पर्दाका हलले सिसोम सुनुवार निर्देशित फिल्मलाई उत्साहजनक सो प्रदान गरेका छन्। क्यूएफएक्सले आफ्नो चेनमा 37 सो दिएको छ। दोस्रो ठुलो चेन आइएनआई सिनेमाले 12 सो दिएको छ। वान सिनेमाजले 7 सो, एफक्यू सिनेमाजले 2 सो, बिग मुभिजले 2 सो, बीएसआर मुभिजले 2 सो गरी देशभर करिब 150 भन्दा बढी सो प्रदर्शनमा आउँदैछन्। केन्द्रीय चलचित्र जाँच समितिबाट युनिभर्सल सर्टिफिकेट पाएको फिल्मले प्रिमियरबाट उत्साहजनक प्रतिक्रिया प्राप्त गरेको छ। फिल्मले योग्य वधु पाउन एक ग्रामीण युवकले गर्नु परेको सकसको कथा भन्छ। फिल्ममा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुषा नेउपाने, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायतको अभिनय देख्न पाइन्छ। नेपाली सिनेमा पिताम्बरको दोस्रो श्रृङ्खला घोषणा भएको छ। 51 दिन मनाउन आयोजित समारोहमा निर्माताले भाग 2 ल्याउने घोषणा गरेका छन्। प्रदीप खड्काद्वारा अभिनीत उक्त फिल्मले प्राविधिकलाई सम्मान गर्दै बिहिबार 51 दिन मनाएको छ। उक्त समारोहमा दोस्रो श्रृङ्खला ल्याउने घोषणा भएको हो। 2081 सालको चैत्र 19 गतेबाट प्रदर्शनमा आएको फिल्मले रञ्जना सिनेप्लेक्स र बिग मुभिजमा 51 दिन मनाएको हो। सरकारको आधिकारिक बक्स अफिसमा बिहिबार बेलुका 5 बजेसम्म उक्त फिल्मले 4 करोड 56 लाख रुपियाँ कमाएको छ। कार्यक्रममा निर्देशक कृष्ण चौलागाई, निर्माता विशाल चौलागाई, छायाकार तथा सहनिर्माता पुरुषोत्तम प्रधान, कलाकार सौगात मल्ल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी लगायतको उपस्थित रहेको थियो। कार्यक्रममा बोल्दै निर्देशक चौलागाईले सबैको साथ र सहयोगले आज यो सम्भव भएको बताइन्। उनले पीताम्बर सोचदेखि सम्भवसम्मको यात्रा रहेको सुनाएकी छन्। यो फिल्ममा भएका कमी कमजोरीहरूलाई सच्याएर अर्को फिल्ममा अझै बुलन्द काम गर्ने प्रतिबद्धता गिर्साले व्यक्त गरिन्। उक्त फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतका कलाकारहरू। यो फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतका कलाकारहरूको अभिनय देख्न पाइन्छ। रोयल च्यालेन्ज बेङ्गलोर आरसीबीले बुधबार भएको दुखद घटनामा ज्यान गुमाएका 11 जनाका परिवारलाई झनै 10 लाख भारु आर्थिक सहयोग दिने घोषणा गरेको छ। आफ्ना समर्थकहरूप्रतिको समर्पण र सहानुभूति देखाउँदै क्लबले घटनामा घाइते भएका समर्थकहरूको उपचारमा सहयोग पुर्याउने उद्देश्यले आरसीबी केयर्स नामक राहत कोष पनि स्थापना गर्ने भएको छ। आरसीबीले मंगलबार जारी गरेको आधिकारिक विज्ञप्तिमा भनिएको छ, यो दुर्भाग्यपूर्ण घटनाले आरसीबी परिवारलाई गहिरो पीडा दिएको छ। हामी पीडित परिवारसँग ऐक्यबद्धता जनाउँदै यो सहयोगको घोषणा गर्छौं। 18 वर्षपछि आइपिएलको उपाधि जितेको बेंगलुरुको विजय उत्सव मनाउने क्रममा भागदौड मचिँदा समर्थकहरूको ज्यान गएको थियो भने थुप्रै घाइते भएका छन्। स्थानीय प्रशासन र प्रहरीले अहिले घटनाको अनुसन्धान गरिरहेको छ। न्युजिल्यान्डको सांसदमा माओरी हाका प्रदर्शन गर्ने 3 सांसद विरुद्ध कारवाही गरिएको छ। संसदले बिहिबार मतदानपछि तिनै सांसदलाई निलम्बन गरेको हो। ती सांसदहरूले प्रस्तावित कानूनको विरोधमा माओरी हाका प्रस्तुत गरेका थिए। हानालाई 7 दिन र अरू 2 जनालाई 21 दिनका लागि संसदमा प्रतिबन्ध लगाइएको छ। यी 3 सांसदहरू माओरी पार्टीका हुन्। न्युजिल्यान्डको संसदमा सांसदहरूलाई यसअघि यति धेरै दिनका लागि कसैलाई पनि निलम्बन गरिएको थिएन। यसअघि यो समय केवल 3 दिनको थियो। संसदबाट निलम्बित गरिएका सांसदहरूले गत वर्ष नोभेम्बरमा एउटा विधेयकको विरोधमा माओरी हाका प्रस्तुत गरेका थिए। यो विधेयक लागू गरेर माओरी जनताको अधिकार घटाउन लागि उक्त सांसदहरूले चिन्ता व्यक्त गरेका थिए। विरोध प्रदर्शनका कारण संसदमा महिनौसम्म बहस चलेको थियो। अन्ततः घण्टौं बहसपछि बिहिबार सांसदले 3 सांसदहरूलाई निलम्बन गर्ने घोषणा गरेको छ। यस वर्ष हजका लागि 15 लाखभन्दा बढी विदेशी साउदी अरेबिया पुगेका छन्। हज मन्त्रालयका प्रवक्ता गासन अल नुवाइमीले बुधबार पुग्ने विदेशीहरूको अनुमानित संख्या बताएका हुन्। हजमा साउदी अरबबाट कति तीर्थयात्रुहरू सहभागी हुँदैछन् भन्ने कुरा भने उनले पुष्टि गरेका छैनन्। गएको वर्ष भने 16,11,310 नेपाली गएको वर्ष भने 16,11,310 विदेशी हज यात्राका लागि साउदी गएका थिए। शारीरिक र आर्थिक रूपमा सक्षम व्यक्तिहरूले आफ्नो जीवनमा एकपटक हज यात्रा गर्नै पर्छ। हज मन्त्रालयका अनुसार बुधबार आराफातमा तीर्थयात्रीहरूको भिड थियो। केही मानिसहरू 40 डिग्री तापक्रममा आफ्नो सामान बोकेर पैदल यात्रा गरिरहेका थिए। यसबाहेक केही मानिसहरू वृद्ध वृद्धाहरूलाई सहयोग पनि गरिरहेका देखिन्थे। केही मानिसहरू थकानका कारण जमिनमा बसिरहेका थिए, केही आराम गरिरहेको र कोही खाना खाइरहेको हज मन्त्रालयका प्रवक्ता अल नुवाईले बताएका छन्। आराफात पर्वत मक्काको दक्षिण पूर्वमा रहेको पहाड हो। त्यसलाई इस्लाममा धेरै पवित्र मानिन्छ। कुरानमा आराफातको उल्लेख छ। पैगम्बर मोहम्मदले आफ्नो अन्तिम हजको समयमा त्यही आफ्नो अन्तिम उपदेश दिएको धार्मिक जनविश्वास छ। प्रिलुकीमा ड्रोन आक्रमण गरेको छ। रुसको उक्त आक्रमणमा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 वर्षीय बालक पनि समावेश भएको अधिकारीहरूले बताएका छन्। उक्त आक्रमणमा बच्चाकी आमा र हजुरआमाको पनि मृत्यु भएको बताइएको छ। अधिकारीहरूका अनुसार बिहान करिब 5:30 बजे प्रिलुकीको आवासीय क्षेत्रमा 6वटा ड्रोनले आक्रमण गरेको थियो। ड्रोन आक्रमणमा मृत्यु हुने बच्चा एक आपतकालीन कार्यकर्ताको नाति भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुराकानी गरेको केही घण्टापछि उक्त आक्रमण भएको हो। ट्रम्पका अनुसार सप्ताहन्तमा युक्रेनले रुसी सैन्य हवाई अड्डामा गरेका ड्रोन आक्रमणहरूको रुसले जवाफ दिने पुटिनले भनेका थिए। अधिकारीहरूका अनुसार प्रिलुकीमा ड्रोन आक्रमणमा 6 जना घाइते भएका छन्। उनीहरूलाई अस्पतालमा भर्ना गरिएको छ। प्रिलुकीको जनसङ्ख्या 50,000 छ। यो सहर युक्रेनी राजधानी किभबाट लगभग 100 किलोमिटर पूर्वमा अवस्थित छ। उक्त क्षेत्र लडाईँबाट टाढा मानिन्छ र त्यहाँ कुनै सैन्य आधार छैन। गाजाबाट 2 अमेरिकी मूलका इजरायली बन्धकहरूको शव बरामद गरेको इजरायली सेनाले बताएको छ। 2023 को अक्टोबर 7 मा दक्षिण इजरायलमा भएको आक्रमणको क्रममा हमासले उनीहरू दुवैलाई बन्धक बनाएको थियो। क्यानेडियन नागरिक समेत रहेकी 70 वर्षीय जुडी वाइनस्टाइन हाग्गाई र उनका पति 72 वर्षीय गादी हाग्गाईलाई किबुटज निर ओजमा भएको आक्रमणमा मुजाहिदिन ब्रिगेड समूहका बन्दुकधारीहरूले मारेको सेनाले एक विज्ञप्तिमा भनेको छ। तिनीहरूको शव गाजाको दक्षिणी खान युनिस क्षेत्रबाट बरामद गरिएको थियो र फोरेन्सिक पहिचानका लागि इजरायल फिर्ता पठाइएको बताइएको छ। गाजामा अझै पनि 56 जना हमासको बन्धकमा छन्। तीमध्ये कम्तीमा 20 जना जीवित भएको सम्भावना रहेको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्न वा आदान प्रदान कार्यक्रमहरूमा भाग लिन आउने विदेशी विद्यार्थीहरूको प्रवेश हाललाई 6 महिनाका लागि निलम्बन गरेका छन्। अमेरिकी राष्ट्रपतिले राष्ट्रिय सुरक्षाका कारणहरू उद्धृत गर्दै उक्त घोषणा गरेका हुन्। संस्थानमा विदेशी विद्यार्थीहरूलाई प्रवेश जारी राख्नु अमेरिकी हितका लागि हानिकारक हुने उनले बताए। समाचार एजेन्सी रोइटर्सका अनुसार हार्वर्ड विश्वविद्यालयले ट्रम्पको कदमलाई प्रतिरोधात्मक भनेर वर्णन गरेको छ र यसले आफ्ना अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा जारी राख्ने कुरामा पनि जोड दिएको छ। अप्रिलमा हार्वर्डले व्हाइट हाउसका धेरै मागहरू अस्वीकार गर्दा यो विवाद सुरु भएको। एक न्यायाधीशले अन्तर्राष्ट्रिय विद्यार्थीलाई हार्वर्ड जान प्रतिबन्ध लगाउने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई रोक लगाएपछि आएको हो। संयुक्त राष्ट्र सुरक्षा परिषदमा बुधबार गाजामा तत्काल र स्थायी युद्धविरामको माग गर्ने प्रस्तावलाई अमेरिकाले भिटो लगाएको छ। हमासद्वारा बन्धक बनाइएका व्यक्तिहरूको रिहाई प्रस्तावमा युद्धविरामसँग जोडिएको छैन, त्यसैले यसलाई स्वीकार गर्न नसकिने अमेरिकाले भनेको छ। हमासद्वारा बन्धक बनाइएका व्यक्तिहरूको रिहाई प्रस्तावमा युद्धविरामसँग जोडिएको छैन, त्यसैले यसलाई स्वीकार गर्न नसकिने अमेरिकाले भनेको छ। यो प्रस्ताव 15 सदस्यीय परिषदमा ल्याइएको थियो, जहाँ बाँकी 14 देशहरूले युद्धविराम प्रस्तावको पक्षमा मतदान गरेका थिए। अमेरिकाले 2023 को अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणको निन्दा गर्ने र हमासलाई हतियार त्यागेर गाजाबाट फिर्ता हुन माग गर्ने प्रस्ताव चाहेको थियो। युद्धविरामको शर्तमा सबै बन्धकहरूलाई बिना शर्त रिहा गरिनुपर्छ भन्ने पनि थियो, तर पछिल्लो प्रस्तावमा उक्त कुराहरू स्पष्ट रूपमा समावेश थिएनन्। गाजामा हालको मानवीय सङ्कटलाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसङ्घले यस प्रस्तावलाई इजरायललाई सबै सहायता प्रतिबन्धहरू हटाउन र आवश्यक सेवाहरू पुनर्स्थापित गर्न माग गरेको थियो। इजरायली आक्रमणमा गाजामा लगभग सबै खाद्य उत्पादन प्रणालीहरू नष्ट भएका छन्। यस्तोमा त्यहाँका 21 लाख मानिसहरू पूर्ण रूपमा अन्तर्राष्ट्रिय सहायतामा निर्भर भएका छन्। स्वास्थ्य जानकारीमा टुसा उम्रिएको आलु प्याज खानु स्वास्थ्यका लागि फाइदा कि हानि? टुसा उम्रीका गेडागुडी अन्न स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ भन्ने कुरा धेरै सुन्ने गरिन्छ। गेडागुडीलाई टुसा उमारेर खाँदा त्यसमा प्रोटिनको मात्रा धेरै बढ्ने पोषणविदहरू बताउँछन्। गेडागुडी जस्तै आलु र प्याज जस्ता तरकारीहरूमा टुसा उम्रिएमा त्यो कतिको फाइदाजनक हुन्छ त? हाम्रो भान्सामा हतपति नटुट्ने तरकारी हुन् आलु र प्याज। उम्रिएका आलु र प्याज भएमा हामीले उम्रिएको भाग काटेर फ्याँक्छौँ, त्यसपछि बाँकी रहेको भाग पकाउँछौँ। टुसा उम्रिएको आलु र प्याज खाने कि नखाने भन्ने द्विविधा धेरैमा हुन्छ। टुसा उम्रिएको आलु खाना हुन्छ कि हुँदैन त? टुसा उम्रिएको आलु र प्याज खानु हुँदैन भन्ने कुरा विशेष गरी आलुसँग सम्बन्धित छ, किनभने टुसा उम्रिएको आलुमा विषाक्त पदार्थहरू उत्पादन हुन्छन् जुन स्वास्थ्यका लागि हानिकारक हुन सक्छन्। प्याजको हकमा पनि टुसा उम्रिनु सामान्यतः कम खतरनाक हुन्छ, तर यसको गुणस्तर र स्वादमा भने कमी आउँछ। खान नहुने कारण आलुमा टुसा उम्रिँदा सोनालिन र साकोनिन जस्ता विषाक्त रासायनिक यौगिकहरूको मात्रा बढ्छ। यी यौगिकहरू आलुलाई कीटाणु र रोगहरूबाट बचाउन प्राकृतिक रूपमा उत्पादन हुन्छन्, तर मानव स्वास्थ्यका लागि भने हानिकारक हुन्छन्। विषाक्तता सोनानिनको अत्याधिक मात्राले पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने र गम्भीर स्वास्थ्य समस्याहरू देखिने र गम्भीर अवस्थामा बेहोस हुने वा स्नायु प्रणालीमा असर पनि पार्न सक्छ। आलुमा टुसा उम्रिँदा वा हरियो रङ देखा पर्दा सोनालिनको मात्रा बढी हुन्छ। हरियो भागमा यो रसायनको मात्रा विशेष रूपमा उच्च हुन्छ। बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूलाई यस्ता आलु खाँदा बढी जोखिम हुन्छ। सामान्यतः सानो मात्रामा टुसा भएको आलुलाई टुसा र हरियो भाग हटाएर खान सकिन्छ, किनभने सोनालिन मुख्य रूपमा टुसा र हरियो भागमा केन्द्रित हुन्छ। तर यदि आलु धेरै टुसा उम्रिएको छ भने वा पुरै हरियो भएको छ भने त्यसलाई खानु हुँदैन। विषाक्तबाट कसरी जोगिने त? यदि सानो मात्रामा टुसा उम्रिएको छ भने टुसा र हरियो भाग राम्रोसँग काटेर फाल्ने गर्नुपर्छ, बाँकी भाग खान सकिन्छ, तर राम्रोसँग पकाउनुपर्छ। आलुलाई चिसो, सुक्खा र अँध्यारो कोठामा भण्डारण गर्नुपर्छ ताकि टुसा नउम्रियोस्। सूर्यको प्रकाशले हरियो रङ र सोनालिन उत्पादनलाई बढाउँछ। पुरानो आलु नखाने, किनभने धेरै पुराना आलु चाउरिएको आलुमा पनि सोनालिनको जोखिम बढी हुन्छ। टुसा उम्रिएको प्याज खाँदा के हुन्छ त? प्याजमा टुसा उम्रिनु सामान्य प्रक्रिया हो। यो आलु जस्तो विषाक्त हुँदैन, तथापि टुसा उम्रिएको प्याज खानु कम उपयुक्त हुने कारणहरू यस्ता छन्। टुसा उम्रिँदा प्याजको पोषक तत्व र स्वाद टुसा बनाउन प्रयोग हुन्छ, जसले गर्दा प्याजको स्वाद कमजोर हुन्छ र बनावट नरम हुन्छ। यस्ता प्याज खानाले खानाको स्वाद पनि बिग्रन सक्छ। टुसा उम्रिएको प्याजमा चाम्रोपना बढी हुन्छ, जसले गर्दा कुहिने वा ढुसी लाग्ने सम्भावना बढी हुन्छ। यदि प्याज नरम गराउने वा ढुसी लागेको छ भने त्यसलाई खानु हुँदैन। टुसा उम्रिँदा प्याजको पौष्टिक तत्त्वहरू कम हुन्छ, किनभने प्याजले आफ्नो ऊर्जा टुसा बनाउन प्रयोग गर्छ। कसरी प्रयोग गर्ने त? यदि प्याजमा सानो टुसा मात्र छ भने बाँकी भाग ठिक छ भने टुसा हटाएर खान सकिन्छ। टुसा आफैमा पनि खान योग्य हुन्छ र सलाद वा अन्य परिकारमा सीमित मात्रामा प्रयोग गर्न सकिन्छ। प्याजलाई सुक्खा, हावादार र चिसो ठाउँमा भण्डारण गर्नुपर्छ, जसले गर्दा टुसा उम्रने र कुहिने सम्भावना कम हुन्छ। ध्यान दिनुपर्ने कुराहरू: यदि आलुमा सानो टुसा छ भने टुसा र हरियो भाग काटेर मात्र खानुपर्छ। साथै लामो समय भण्डारण गरिएको आलु कुहिएको।
छ कि भनेर जाँच गर्नुपर्छ। टुसा उम्रिएको प्याज सामान्यतया खान योग्य हुन्छ, तर गुणस्तर जाँच गर्नुपर्छ। यदि टुसा उम्रिएको आलु वा प्याज खाएर असहज महसुस गर्नुहुन्छ भने तुरन्त चिकित्सकको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।